नेप्सोस नोट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज फेरि म अर्को भिडियो लिएर प्रस्तुत भएको छु यहाँहरू समक्ष। कक्षा 10 सामाजिक अध्ययन विषय रहेको छ। कक्षा 10 को सामाजिक विषय अन्तर्गत एकाइ 10 जनसङ्ख्या र यसको व्यवस्थापन, यो अन्तिम इकाइ पनि हो, योसँग सम्बन्धित भिडियो लिएर उपस्थित भएको छु। एकाइ 10 जनसङ्ख्या र यसको व्यवस्थापनमा चाहिँ पाठ 1 नेपालको जनसङ्ख्याको आकार र वृद्धि दर, पाठ 2 नेपालको जनसङ्ख्याको बनोट, पाठ 3 जनसङ्ख्याको वितरण, पाठ 4 पारिवारिक योजना र गुणस्तरीय जीवन। त्यस्तै गरेर पाठ 5 रहेको छ जनसङ्ख्या र वातावरण बीचको अन्तरसम्बन्ध भने पाठ 6 रहेको छ सामुदायिक स्वास्थ्य। यी छवटा पाठहरू रहेका छन् एकाइ 10 मा। यी छवटै पाठको क्रियाकलाप, अभ्यास र सिर्जना अर्थात् परियोजना कार्यमा समेटिएका कुराहरू चाहिँ हामी लिएर उपस्थित भएका छौँ। ल अगाडि बढौँ। च्यानलमा पहिलोचोटि हुन्छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन पनि अन गर्नुहोस्। धेरैभन्दा धेरै साथीहरू कहाँ पुर्याउनलाई सेयर पनि गर्न नभुल्नुहोला। अब एकाइ 10 जनसङ्ख्या र यसको व्यवस्थापनका छवटा पाठहरू पढिसकेपछि के के सिकाइ उपलब्धि हासिल हुन्छन् त हामीमा, त्यसलाई चाहिँ यहाँ क्रमैसँग प्रस्तुत गरेको छु मैले। क नेपालको जनसङ्ख्याको बनोट र वितरणको अवस्था प्रस्तुत गर्न, ख पारिवारिक योजनाको अवधारणा र गुणस्तरीय जीवनबीचको अन्तरसम्बन्ध उल्लेख गर्न, ग नम्बरमा जनसङ्ख्या र वातावरण बीचको अन्तरसम्बन्ध पहिचान गर्न, त्यस्तै र घमा विश्वमा जनसङ्ख्याको अवस्था र वृद्धि दरको प्रवृत्ति पहिचान गर्न र वृद्धि दरको नेपालसँग तुलना गर्न। त्यसै गरेर अब चाहिँ सुरु गरौँ प्रत्येक पाठको क्रियाकलाप, अभ्यास र परियोजना कार्य। पाठ 1 नेपालको जनसङ्ख्याको आकार र वृद्धि दर। क्रियाकलापको 1 नम्बर, नेपालको जनसङ्ख्याको विगत र वर्तमानको अवस्था सम्बन्धमा कक्षाका साथी बीचमा छलफल गर्नुहोस् र जनसङ्ख्या वृद्धिको अवस्था विश्लेषण गर्नुहोस् भनेको छ। साथीहरूसँग छलफल चाहिँ कक्षामै शिक्षकको सहायताले गर्नुहुन अनुरोध छ। जनसङ्ख्या वृद्धिको अवस्था विश्लेषणको नमुना चाहिँ मैले यहाँ प्रस्तुत गरेको छु। अब 2 नम्बर, आफ्नो विद्यालयको कक्षागत रूपमा छात्र र छात्राको सङ्ख्यालाई स्तम्भ चित्रमा देखाई विद्यालयको सूचना पाटीमा टाँस्नुहोस् भनेको छ। तपाईँले सबैभन्दा पहिला विद्यालयको प्रशासनमा जानुहोस्, खरिदार वा लेखापालको काम गर्ने व्यक्तिलाई भेटेर चाहिँ यसै गरी तालिका बनाएर जानुहोस्। कक्षा 1 देखि 10 सम्म वा 12 कक्षासम्म चल्ने छ भने 12 सम्मको राख्दा पनि हुन्छ। अनि छात्र छात्रा र जम्मा प्रत्येक कक्षाको लागि चाहिँ लेखापालसँग सोधेर सङ्ख्या उल्लेख गर्नुहोस् वा तपाईँले कक्षा शिक्षक सरलाई भेटेर हाजिरी रजिस्टरमा भएको सङ्ख्या अनुसार पनि उल्लेख गर्न सक्नुहुन्छ। पहिला यो तथ्याङ्क तयार पार्नुहोस्। तथ्याङ्क तयार पारिसकेपछि अनि यो स्तम्भ चित्र यसरी चाहिँ बनाउन सकिन्छ। तपाईँले अब अहिले डिजिटली नै बनाउन सक्नुहुन्छ, कापीमै बनाउनु पर्छ जरुरी पनि छैन। विद्यालयमा कम्प्युटर ल्याब हुन्छ, कम्प्युटर ल्याबमा गएर चाहिँ एक्सेलमा चाहिँ यो तथ्याङ्क तपाईँले टाइप गर्नुभयो भने स्तम्भ चित्र यसरी सजिलै छोटो समयमा राम्रो आकर्षक बनाउन सकिन्छ। त्यसैलाई चाहिँ प्रिन्ट गरेर सूचना पार्टीमा टाँस्न पनि सकिन्छ वा चार्ट पेपरमा पनि बनाउन सक्नुहुन्छ। अब 3 नम्बर, दिएको तालिकाका आधारमा विश्वको जनसङ्ख्याको आकार, वृद्धि दर र औसत आयुको अवस्था र नेपालको जनसङ्ख्याको आकार, वृद्धि दर र औसत आयुबीच तुलना गर्नुहोस् भनेको छ। तालिका पाठ्यपुस्तकमा हेर्नु हुन अनुरोध गरेँ, यहाँ मैले तुलना मात्रै गरेको छु। अब 4 नम्बर, तपाईँ बस्नुभएको वडा कार्यालयमा गई विगत 5 वर्षदेखिको जनसङ्ख्याको आकार र वृद्धि दरको अवस्था खोजी गर्नुहोस् र तालिका बनाएका कक्षामा प्रस्तुत गर्नुहोस्। अब यसको लागि त तपाईँ वडा कार्यालयमा जानुपर्ने हुन्छ। वडा कार्यालयमा कसरी जाने भन्ने कुरा तपाईँलाई मैले यहाँ जस्तो साल विक्रम 75 76 70 78 79 चाहिँ यहाँ तपाईँले अब यो 5 सालको भनेको छ, अब 80 81 नै गर्न सकिन्छ। वडामा तथ्याङ्क अपडेट छ छैन, तर पक्कै पनि 78 79 सम्मको त तथ्याङ्क हुनुपर्छ वडामा। अनि जनसङ्ख्याको आकार, जनसङ्ख्या वृद्धि दर, जम्मा जनसङ्ख्या वडाको र त्यो वृद्धि दर कति हो भन्ने कुरो वडा कार्यालयबाट यस्तो तालिका बनाएर लिएर गएर चाहिँ तपाईँले गर्नुहोस्। अब 5 नम्बरमा नेपालको जनसङ्ख्या आकार र वृद्धि दर विक्रम सम्वत 38 देखि 78 सम्मको अवस्थालाई चार्ट पेपरमा ठुलो अक्षरमा लेख कक्षाकोटामा टाँस्नुहोस् भने यो 5 नम्बरको चाहिँ यो भयो जनगणना वर्ष 38 देखि 78 सम्मको जनसङ्ख्याको आकार, जनसङ्ख्या वृद्धि दर। अब यो जनसङ्ख्याको स्रोत, तथ्याङ्कको स्रोत चाहिँ केन्द्रीय तथ्याङ्क विभागले प्रकाशन 2078 सालमा प्रकाशन गरेको स्रोतबाट उपलब्ध गराइएको हो। 5 नम्बरको लागि चाहिँ चार्ट पेपरमा यस्तो तालिका बनाएर प्रस्तुत गर्नुपर्ने, कक्षामा टाँस्नुपर्ने हुन्छ।
अब अभ्यासतिर लागौँ। 1 नम्बर, जनसङ्ख्याको आकार भन्नाले के बुझिन्छ? 2 नम्बर, विक्रम सम्वत 1977 र 87 को जनगणनामा नेपालको जनसङ्ख्या वृद्धि दर घटेर ऋणात्मक हुनुका कारण उल्लेख गर्नुहोस्। कारणहरू बुँदागत रूपमा यहाँ प्रस्तुत गरिएको छ। 3 नम्बरमा चाहिँ 58 देखि 78 सम्मको जनसङ्ख्याको अवस्था हेर्दा नेपालमा जनसङ्ख्या वृद्धि दर घट्दै गएको देखिन्छ। यसरी जनसङ्ख्या वृद्धि दर घट्नुका कारणहरूको सूची बनाउनुहोस् भनेको छ। कारणहरूको सूची प्रस्तुत गरिएको छ यहाँ। 4 नम्बर, विक्रम सम्वत 18 देखि 78 सम्मको नेपालको जनसङ्ख्या वृद्धि दरको अवस्थालाई रेखाचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। यहाँ रेखामा 18 देखि 78 सम्मको नेपाल जनसङ्ख्याको वृद्धि दर रेखाचित्रमा चाहिँ यसरी प्रस्तुत गरेर यो पनि एक्सेलबाट बनाइएको हो। तपाईँले एक्सेलबाटमा डाटा इन्ट्री गरेर चाहिँ सजिलै बनाउन सक्नुहुन्छ। अब यतापट्टि चाहिँ यो तल यो जुन तेर्सोमा 1 2 3 4 5 6 7 छ, त्यसले चाहिँ साललाई जनाउँछ। 1ले 2018 साललाई जनाउँछ भने 7ले 2078लाई जनाउँछ। यो सङ्केत भयो। अब पाठ 2, नेपालको जनसङ्ख्याको बनोट क्रियाकलापबाट सुरु गरौँ। 1 नम्बर, नेपालमा पेसा अनुसार जनसङ्ख्याको बनोटलाई वृत्तचित्रमा देखाई तुलना गर्नुहोस् भनेको छ। यहाँ वृत्तचित्र पेसा अनुसार कृषि र गैर कृषि भनेर दुई भागमा विभाजन गरिएको छ। 58को र 68को दुई सालको रहेको छ। 2 नम्बर, नेपालको 5 वर्ष सबभन्दा माथिको जनसङ्ख्याको साक्षरता प्रतिशतलाई स्तम्भ चित्रमा देखाउनुहोस् भनेको छ। नेपालको साक्षरता प्रतिशत 58 र 68को मेल फिमेल टोटल रहेको छ। स्तम्भ चित्र भयो यो चाहिँ। 3 नम्बरमा तपाईँको समुदायकामा 5 घरमा गई 6 वर्ष र सोभन्दा माथि उमेरको जनसङ्ख्या टिपोट गर्नुहोस् र साक्षर महिला र पुरुषको सङ्ख्या छुट्याई स्तम्भ चित्रमा देखाउनुहोस् भने चाहिँ आफ्नै घर वरिपरिका 5 घरमा गएर चाहिँ तपाईँले यो तथ्याङ्क सङ्कलन गर्न सक्नुहुन्छ। जनसङ्ख्याको बनोट भनेको के हो उदाहरणसहित प्रस्तुत गर्नुहोस्, अभ्यासको 1 नम्बर। त्यस्तै 2 नम्बर, नेपालको उमेर अनुसार जनसङ्ख्या बनोटको अवस्थालाई विश्लेषण गर्नुहोस्। त्यसै गरी 3 नम्बरमा शैक्षिक स्थिति अनुसार जनसङ्ख्याको बनोट भन्नाले के बुझिन्छ, साक्षरता दर बढ्दै जाँदा देशको सामाजिक आर्थिक अवस्थामा पार्ने प्रभावहरू उल्लेख गर्नुहोस्। अब यहाँ जनसङ्ख्या बढ्दै जाँदा चाहिँ के कस्ता प्रभाव पर्छन् भनेर आइरहेकोमा अब चाहिँ जनसङ्ख्या नेपालमा जनसङ्ख्या वृद्धि गर्नुपर्ने, जनसङ्ख्या साह्रै न्यून हुँदै गएको, त्यसले गर्दाखेरि चाहिँ जनसङ्ख्या वृद्धि गर्नुपर्ने भनेर चाहिँ जनसङ्ख्या वृद्धि गर्ने नीति भर्खरै पारित भइसकेको छ। 4 नम्बरको रहेको छ, यो बुँदागत रूपमा रहेको छ। अब चाहिँ पाठ 3 जनसङ्ख्याको वितरण क्रियाकलापको 1 नम्बर तालिकाको अध्ययन गरी सोधेका प्रश्नको उत्तर दिनुहोस्। तालिका पाठ्य पुस्तकबाट हेर्न हुनका लागि विद्यार्थी भाइ बहिनीहरूमा अनुरोध छ। त्यसै गरेर चाहिँ 2 नम्बरको प्रदेशअनुसार जनसङ्ख्या वितरणको अवस्थालाई स्तम्भ चित्रमा प्रस्तुत गरी विश्लेषण गर्नुहोस्। यसपछि देखाउनेछौँ। 3 नम्बरको रहेको छ सहरी जनसङ्ख्या बढ्दै जानुका कारण खोजी गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ 3 नम्बरमा चाहिँ। अब यो प्रदेशअनुसारको जनसङ्ख्याको वितरण भयो यो 2 नम्बरको। त्यसै गरी 3 नम्बरका कारणहरू चाहिँ रहेका छन्, बुँदागत रूपमा राखिएको छ। 4 नम्बर तपाईँको स्थानीय तहको जनसङ्ख्या सम्बन्धी विवरणलाई स्तम्भ चित्रमा देखाई कक्षामा टाँस्नुहोस् भनेको छ। यो अब तपाईँको स्थानीय तह रहेको कार्यालयमा गएर तथ्याङ्क लिएर स्तम्भ चित्र बनाउनु पर्ने हुन्छ। नेपालको भौगोलिक क्षेत्र अनुसारको जनसङ्ख्या वितरणको प्रवृत्ति उल्लेख गर्नुहोस् भनेको छ 5 नम्बरमा। अब चाहिँ अभ्यासको 1 नम्बर जनसङ्ख्याको वितरण भनेको के हो। 2 नम्बरमा नेपालको भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्याको वितरणको अवस्था उल्लेख गर्नुहोस् भनेर रहेको छ। त्यसै गरेर 3 नम्बरमा चाहिँ भौगोलिक क्षेत्र अनुसार र प्रदेश अनुसार जनसङ्ख्या वितरण समान रूपमा भएको पाइँदैन, यसका कारण उल्लेख गर्नुहोस्। कारणहरूलाई चाहिँ यहाँ बुँदागत रूपमा उल्लेख गरिएको छ।
4 नम्बर, नेपालमा रहेको जनसङ्ख्या वितरणको असमान अवस्थालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, सुझाव प्रस्तुत गर्नुहोस् भनेर रहेको छ। बुँदागत रूपमा रहेका सुझावहरू। अब चाहिँ पाठ 4, पारिवारिक योजना र गुणस्तरीय जीवन। क्रियाकलापको 1 नम्बर योजना प्रस्तुत गर्नुहोस् भनेको छ। त्यसै गरेर 2 नम्बर गुणस्तरीय जीवनको सल्लाह दिँदै चिठी लेख्नुहोस् भनेको छ दिदीलाई। यहाँ चिठीको नमुना रहेको छ। त्यसै गरी 3 नम्बर, आफ्नो समुदायमा पारिवारिक योजनाको महत्त्व सम्बन्धमा जनचेतना जगाउनका लागि पोस्टर तयार गर्नुहोस् भनेर चाहिँ यहाँ पोस्टरको सामान्य नमुना रहेको छ। अभ्यास 1 नम्बर, पारिवारिक योजनाको परिचय दिनुहोस्। त्यसै गरेर 2 नम्बर, पारिवारिक योजना अन्तर्गत गर्नुपर्ने कार्यको सूची बनाउनुहोस्, बुँदागत रूपमा रहेको छ। त्यसै गरेर चाहिँ 3 नम्बर, पारिवारिक योजनाले गुणस्तरीय जीवन प्राप्तिमा कसरी सहयोग पुर्याउँछ उल्लेख गर्नुहोस्। 4 नम्बर, गुणस्तरीय जीवनका आधार उल्लेख गर्दै कुनै दुई आधारको छोटकरीमा व्याख्या गर्नुहोस् भनेर रहेको छ। यसको समाधान रहेको छ। त्यसै गरेर 5 नम्बरमा सन्तानको उचित भरणपोषण र शिक्षा दीक्षाको गुणले कसरी गुणस्तरीय जीवनमा प्रभाव पार्छ उल्लेख गर्नुहोस्। पाठ 5, जनसङ्ख्या र वातावरण बीचको अन्तर सम्बन्ध। क्रियाकलापको 1 नम्बर। 2 नम्बरमा चाहिँ अब वातावरण संरक्षण विद्यार्थीको भूमिका शीर्षकमा चाहिँ गीत वा कविता तयार पार्नुहोस् भनेको छ। यो चाहिँ तिजको लयमा तयार पारिएको छ। वातावरण संरक्षण विद्यार्थीको भूमिका शीर्षकमा वातावरण संरक्षण गर्नुपर्छ साथी हो, विद्यार्थीको भूमिका यसमै छ नि हो। व्यक्तिगत र सामूहिक सरसफाइ गरौन, खाली जमिन बिरुवा रोपी सबले भराउन। अब चाहिँ अभ्यासको 1 नम्बर, जनसङ्ख्या र वातावरण बीचको अन्तरसम्बन्धको व्याख्या गर्नुहोस्। 2 नम्बर, जनसङ्ख्या वृद्धिका कारणले कसरी वातावरण प्रदूषण हुन्छ उल्लेख गर्नुहोस्। त्यसै गरेर चाहिँ 3 नम्बर, वातावरण प्रदूषण नियन्त्रणका लागि व्यक्ति, परिवार, समुदाय र स्थानीय सरकारले कस्तो भूमिका निर्वाह गर्नुपर्छ सुझाव प्रस्तुत गर्नुहोस्। यहाँ पहिला व्यक्ति र परिवारको भूमिका, त्यसपछि समुदायको भूमिका र स्थानीय सरकारको भूमिकालाई बुँदागत रूपमा प्रस्तुत गरिएको छ। 4 नम्बर, वातावरण संरक्षणका उपायको सूची बनाउनुहोस्। यहाँ वातावरण संरक्षणका उपायहरूको सूची प्रस्तुत गरिएको छ, कसरी वातावरण संरक्षण गर्न सकिन्छ। अब चाहिँ पाठ 6, सामुदायिक स्वास्थ्य। क्रियाकलापबाट सुरु गरौँ। क्रियाकलापको 1 नम्बर, एक दिने निःशुल्क आँखा शिविर सम्बन्धी अध्ययन प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। 2 नम्बर, तपाईँको समुदायमा सञ्चालित विभिन्न सामुदायिक स्वास्थ्य गतिविधिमा तपाईँ सहभागी हुँदाको अनुभवलाई समेटी मनोवाद तयार पार्नुहोस् भनेर चाहिँ यहाँ मनोवादको नमुना प्रस्तुत गरिएको छ। 3 नम्बर, योजना बनाउनुहोस्, निकायमा पहल गर्नुहोस् भनेको छ। यहाँ योजनाको सामान्य नमुना छ, तपाईँले यसरी बनाउन सक्नुहुन्छ। 4 नम्बरको अब चाहिँ हामी अभ्यासतर्फ लाग्छौँ। अभ्यासको 1 नम्बर, सामुदायिक स्वास्थ्य भनेको के हो, यसको महत्त्व उल्लेख गर्नुहोस्। 2 नम्बरमा सामुदायिक स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने उपाय उल्लेख गर्नुहोस्। 3 नम्बर, नेपालमा विद्यमान स्वास्थ्य समस्या समाधानका लागि सामुदायिक स्वास्थ्य सेवाले खेल्न सक्ने भूमिकाको चर्चा गर्नुहोस् रहेको छ। हस्त आजलाई यति नै, अर्को भिडियोमा उपस्थित हुने नै छौँ। सबैलाई धेरै धेरै धन्यवाद।